संरक्षण विभाग नेपालको जैविक विविधता संरक्षणको लागि स्थापना भएको विभाग हो। यो विभागको परिचयदेखि लिएर चाहिँ उद्देश्यहरू होइन, अनि नेपालमा चाहिँ भएका चाहिँ अहिलेसम्म चाहिँ हामी कहाँ कतिवटा संरक्षण क्षेत्रहरू छन्, कहाँ कहाँ छन्, ती संरक्षण क्षेत्रहरूले चाहिँ कस्ता किसिमका प्राणी वनस्पतिहरूको चाहिँ संरक्षण गरिरहेका छन्। त्यस पछाडि जैविक विविधता संरक्षणमा चाहिँ नेपालले चाहिँ अहिलेसम्म गरेका प्रयासहरू चाहिँ कस्ता किसिमका छन् र प्राप्त गरेका सफलताहरू, समस्या तथा चुनौतीहरू चाहिँ यसमा छलफल गर्छौँ। जैविक विविधता संरक्षणको लागि चाहिँ नेपालले चाहिँ काम गरेको धेरै लामो वर्ष भइसक्यो। 1990-91 सालदेखि नै स्पेसली चाहिँ तराईका जङ्गलहरू, तराईका चाहिँ महत्त्वपूर्ण जङ्गलहरू, सालका जङ्गलहरू जुन चाहिँ तपाईँको चारकोसे झाडी भनेर हामीले पनि सुन्यौँ होइन। त्यो चारकोसे झाडी भनेको चाहिँ 4 कोससम्म फैलिएको, उत्तर दक्षिण 4 कोससम्म चाहिँ फैलिएको चाहिँ तपाईँको पूर्वदेखि पश्चिमसम्म चाहिँ त्यस्तो किसिमको चाहिँ पहिला चाहिँ हामी कहाँ जङ्गल थियो होइन। अब अहिले त त्यो धेरै ठाउँमा चाहिँ मासिसकेको छ, नासिसकेको छ। काहीँ काहीँ कुनै कुनै ठाउँमा चाहिँ अहिले पनि रिमेनिङ अवस्थामा नै छ होइन, तर धेरै चाहिँ नासिसकेको छ। त्यही चारकोसे झाडी लगायतका तराईका चाहिँ महत्त्वपूर्ण निधिको संरक्षण गर्नको लागि र संरक्षण मात्रै गरेर हुँदैन, त्यो संरक्षण गरिसकेपछि त्यसबाट चाहिँ केही उपयोग अथवा त्यसबाट चाहिँ केही प्रतिफल पनि पाउन सकिएन भने त संरक्षण के को लागि भन्ने हुन्छ। त्यो भएको हुनाले संरक्षण तथा सदुपयोग चाहिँ गर्नुपर्छ भनेर 2008 सालमा के भयो भन्दाखेरि वन विभागको स्थापना भएको। त्योभन्दा अगाडि 8 सालभन्दा अगाडि 1991देखि 8 सालसम्म चाहिँ अञ्चल अड्डा भनेर चाहिँ त्यस बेला चाहिँ वन विभागको स्थापना हुनुभन्दा अगाडि थियो। के भनेदेखि त्यो संरचना आएको भनेको चाहिँ वन विभागको 8 सालमा हो। 8 सालदेखि लिएर लगभग लगभग 36 सालसम्म है राष्ट्रिय निकुञ्ज विभाग भनेर स्थापना भएको थिएन। तर वन विभागकै एउटा युनिटको रूपमा चाहिँ वन्यजन्तुको पनि चाहिँ संरक्षण गर्नको लागि चाहिँ एउटा युनिट चाहिँ स्थापना भएको थियो, एउटा शाखाको रूपमा मात्रै थियो। वन विभागको चाहिँ एउटा शाखाको रूपमा चाहिँ वन्यजन्तुको चाहिँ वन्यजन्तु संरक्षणको लागि चाहिँ वन्यजन्तु विभागको चाहिँ वन्यजन्तु शाखा भनौँ, वन्यजन्तु शाखाको स्थापना भएको थियो 8 सालदेखि 36 सालसम्म। अब 37 सालमा आएर मात्रै राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षणको लागि चाहिँ एउटा छुट्टै इकाइ चाहिन्छ, एउटा छुट्टै विभाग चाहिन्छ। किनभनेदेखि चाहिँ हाम्रा सिस्टमहरू, प्रोटेक्टेड एरियाका चाहिँ सिस्टमहरू चाहिँ बढिरहेको छ। त्यसको लागि चाहिँ अब एउटा शाखा मात्रै होइन कि त्यसको महत्त्व बढ्दो महत्त्वलाई ध्यानमा राखेर एउटा चाहिँ छुट्टै विभागकै रूपमा चाहिँ स्थापना हुनुपर्छ भनेर चाहिँ 37 सालमा राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागको स्थापना भएको हो। 37 सालभन्दा अगाडि चाहिँ त्यही विभागले गर्ने काम चाहिँ थोरै थियो। विभागको उपस्थिति भइसकेपछि चाहिँ क्षेत्र पनि बढ्दै गएको छ होइन। त्योभन्दा अगाडि चाहिँ विशेष गरिकन चाहिँ यो गैँडा तपाईँहरूलाई थाहा छ होला, राजा महाराजाहरू चाहिँ चितवनको चाहिँ जङ्गलमा गएर चाहिँ बाघको शिकार गर्ने होइन, तपाईँको चाहिँ राणा प्रधानमन्त्रीहरू लगायतका अब विदेशबाट आउने यी चाहिँ इस्ट इन्डिया कम्पनीका चाहिँ तपाईँको ऊहरू आउँदाखेरि चाहिँ पाहुनाहरू आउँदाखेरि त्यो शिकार गर्नको लागि लैजाने एउटा चाहिँ महत्त्वपूर्ण ठाउँ चाहिँ चितवन थियो होइन। चितवन थियो। अब चितवनमा बाघ पनि पाइने, हात्ती पनि पाइने, गैँडा पनि पाइने। अब हात्तीमा बसेर बाघको शिकार गर्थे होइन, एकपटकमा नै सयौँवटा चाहिँ शिकार गरेर चाहिँ बाघ ढालेका थिए हाम्रा चाहिँ त्यस बेलाका प्रधानमन्त्रीहरूले, त्यस बेलाका चाहिँ पाहुनाहरूले है।
अहिले त्यस्तो गर्दैन।
अहिले त गर्नै पाइँदैन, त्यस बेलाको कुरा गरेको है।
ठुला ठुला मान्छे भित्र छिर्दा थाहा हुँदैन, बाहिर स्यान्टी गराउँछ, भित्र हाल्छ।
त्यस बेला त्यस्तो थियो, त्यस बेला त्यस्तो थियो है। अब त्यस बेला चाहिँ अब त्यो शिकार के थियो भनेदेखि त्यस बेलाको कल्चर थियो, त्यो त्यस बेला चाहिँ तपाईँको प्रशस्तै जङ्गल थियो होइन, जङ्गल प्रशस्तै थियो। त्यो चाहिँ जङ्गलमा भएको वन्यजन्तुहरूको चाहिँ तपाईँको पपुलेसन कन्ट्रोल भन्छ नि, तपाईँको चाहिँ सङ्ख्यामा नियन्त्रण चाहिँ शिकारबाट गरिन्थ्यो कि त्यस बेला। किनभने ओभर पपुलेसन भइसकेपछि ती त बाहिर जाने भयो नि त होइन। ओभर पपुलेसन भयो, जङ्गलले चाहिँ थेग्न नसक्ने चाहिँ त्यहाँभित्र चाहिँ जङ्गली जनावरहरूको चाहिँ सङ्ख्या भयो भने के हुन्छ, एक आपसमा उनीहरू जुधेर मर्छन् अथवा उनीहरूको बिचमा पनि स्ट्रगल हुन्छ खानाको लागि, बासको लागि होइन। नभए त्यति स्ट्रगलबाट चाहिँ बाँचेकाहरू नै त्यहाँ बाँच्छन्, अथवा चाहिँ तपाईँको चाहिँ बस्तीतिर आउने कारण पनि त त्यही त हो नि। अब त्यस बेला चाहिँ कस्तो थियो भनेदेखि शिकार खुल्ला थियो, सिकार खुल्ला हुँदाखेरि चाहिँ तपाईँको चाहिँ सिकार गरेर चाहिँ त्यसको नम्बरमा चाहिँ नियन्त्रण हुन्थ्यो कि सङ्ख्यामा नियन्त्रण हुन्थ्यो, ताकि ती जनावरहरू चाहिँ बस्तीतिर आउन पाउँदैनथे होइन। त्यसैको कारणले पनि अब वर्षमा एक दुईचोटि चाहिँ राजा महाराजाहरू चाहिँ फौज लिएर सिकार गर्न जान्थे। त्यसको फाइदा त्यस बेलाको चाहिँ अवस्थालाई हेर्दाखेरि त्यो पनि यो चाहिँ एउटा अलिकति साइन्टिफिकै छ कि सिकार गरिसकेपछि सङ्ख्यामा नियन्त्रण भयो नि त, सङ्ख्यामा नियन्त्रण भइसकेपछि बस्तीतिर आउन पाएन उनीहरू होइन। र 1960को दशकमा चाहिँ गैँडा गस्ती बढ्यो। यो गैँडा गस्ती भन्ने कतिको सुन्नुभएको छ तपाईँहरूले? चितवनमा चाहिँ तपाईँको चाहिँ गैँडाको स्पेसली गैँडाकै मात्रै संरक्षणको लागि, गैँडाकै मात्रै संरक्षणको लागि है, गैँडाकै मात्रै संरक्षणको लागि चाहिँ त्यहाँनिर चाहिँ तपाईँको वन विभागले नै एक चारको चाहिँ तपाईँको चाहिँ यो सशस्त्र वन रक्षकहरूलाई चाहिँ त्यहाँ परिचालन गरेर गैँडालाई चाहिँ जगाउनुपर्छ भन्ने हिसाबले चाहिँ यो गैँडा गस्तीबाट सुरु भएको हो।
गैँडाकोट।
चितवन राष्ट्रिय निकुञ्ज बन्नुभन्दा अगाडि 1973 भन्दा पनि अगाडि भनेको 60को दशकतिर है, 60को दशकतिर गैँडाको लागि मात्रै स्पेसल्ली चाहिँ त्यहाँनिर फोर्स परिचालन गरेको थियो कि स्पेसल जनशक्तिहरू परिचालन गरेर गैँडाकै लागि मात्रै चाहिँ हामीले वन संरक्षण गर्नुपर्छ भनेर गैँडा गस्तीबाट चाहिँ सुरु भएको थियो। र 73मा आएर चितवन राष्ट्रिय निकुञ्ज बन्यो। अब त्यस बेला त शाही कालमा शाही चितवन राष्ट्रिय निकुञ्ज भनेर बनाएको थियो होइन। भनेपछि अब अहिले 932 स्क्वायर किलोमिटरबाट सुरु भएको चाहिँ अहिले आएर चाहिँ तपाईँको लगभग लगभग 34,000 प्लस चाहिँ हामीको संरक्षण क्षेत्रले चाहिँ ढाकेको क्षेत्रफल चाहिँ नेपालमा छ। अब त्यही हो परिचय। राष्ट्रिय निकुञ्ज विभागको चाहिँ स्थापना चाहिँ किन भयो भन्दाखेरि चाहिँ यही मैले अघि नै भने, जैविक विविधता, वन्यजन्तु तथा वनस्पतिको चाहिँ तपाईँ प्राकृतिक रूपमै है, प्राकृतिक रूपमै संरक्षण गर्नको लागि र पर्यावरणीय सन्तुलन कायम गरेर जैव विविधता संरक्षण गर्नको लागि र पारिस्थितिकी प्रणालीलाई चाहिँ सन्तुलित बनाइराख्नको लागि चाहिँ यो विभागको चाहिँ स्थापना भएको हो। र 37 सालमा आएर चाहिँ विशेष गरिकन चाहिँ त्यो उद्देश्य परिपूर्ति गर्नको लागि चाहिँ विभागको स्थापना भयो। स्थापना कालदेखि नै उसले चाहिँ गरिरहेको छ। यिनै उद्देश्यमा चाहिँ आधारित रहेर चाहिँ विभागले चाहिँ आफ्नो क्रियाकलापहरू चाहिँ संरक्षण सञ्चालन गरिरहेको छ। विशेष गरिकन चाहिँ यहाँ चाहिँ इकोसिस्टमको संरक्षण गर्ने, पारिस्थितिकी प्रणालीहरू अनि जैविक विविधता भनेपछि चाहिँ वनस्पति र तपाईँको चाहिँ प्राणीहरू, महत्त्वपूर्ण प्राणीको चाहिँ संरक्षण गर्ने होइन, अनि ती प्राणीको चाहिँ वासस्थानको संरक्षण गर्ने, त्यसै गरिकन चाहिँ प्राणीको वासस्थानको संरक्षणलाई चाहिँ लगेर चाहिँ त्यहाँको स्थानीय मानिसहरूको जीविकोपार्जनलाई चाहिँ जीविकोपार्जनसँग जोडेर चाहिँ जीविकोपार्जनमा चाहिँ टेवा पुर्याउनु होइन। संरक्षणै मात्रै गर्ने, संरक्षणै मात्रै गर्ने भनेपछि जनताहरू अथवा स्थानीय व्यक्तिहरूलाई पनि कतिसम्म चाहिँ खट्ने भन्ने हुन्छ कि कहिलेसम्म चाहिँ संरक्षण गरिरहने, जबसम्म त्यसबाट चाहिँ हामीले फाइदा लिन पाएनौँ होइन, संरक्षण गरेको चाहिँ हामीले चाहिँ हाम्रो कन्ट्रिब्युसन चाहिँ लिन पाए, हामीले कन्ट्रिब्युसन मात्रै गरिरहने, त्यहाँबाट चाहिँ हामीले केही सदुपयोग गर्न पाएनौँ भनेदेखि मान्छेको मनोबल चाहिँ त्यति लाग्दैन कि संरक्षणको लागि। संरक्षणले चाहिँ तपाईँको डाइरेक्टली इन्डाइरेक्टली चाहिँ स्थानीय जनताको जीविकोपार्जनमा चाहिँ टेवा पुर्याउनु पर्छ क्या। तपाईँको पर्यटनबाट होस् अथवा तपाईँको चाहिँ अरू सिपमूलकका क्रियाकलापबाट होस्, अरू आर्थिक क्रियाकलापबाट होस्, त्यसलाई चाहिँ काहीँ न काहीँ लगेर चाहिँ आफ्नो चाहिँ जीविकोपार्जन र अर्थसँग चाहिँ जोडेर हेर्नुपर्ने हुन्छ है। अब हात्तीलाई देखाउने, अब चितवनमा चाहिँ जस्तो के छ भनेदेखि मध्यवर्ती त्यहाँ चाहिँ उपभोक्ता समूहहरू छन् है, वरिपरि राष्ट्रिय निकुञ्जको वरिपरि चाहिँ समूहहरू छन्। तपाईँहरूको चाहिँ यहाँ जस्तै उपभोक्ता समूहहरू छ, त्यहाँको चाहिँ उपभोक्ता समूहलाई मध्यवर्ती उपभोक्ता समूह भन्छ। त्यो मध्यवर्ती उपभोक्ता समूहले चाहिँ विदेशी पर्यटकहरू अथवा नेपाली पर्यटकहरू जहाँ चाहिँ चितवन घुम्न जान्छन्, चितवनको चाहिँ मध्यवर्ती क्षेत्रमा चाहिँ उहाँहरूले चाहिँ आफ्नो चाहिँ एरियामा भएको हात्ती र गैँडा देखाएर नै वार्षिक करोडौँ रुपियाँ चाहिँ उहाँहरूले आम्दानी गरिरहनु भएको छ है। त्यो भनेको पर्यटक त्यहाँको चाहिँ जैवविविधतालाई देखाएर चाहिँ त्यहाँ पाउने चाहिँ प्राणी वनस्पतिलाई देखाएर चाहिँ विदेशीहरूबाट अथवा स्वदेशीहरूबाटै तपाईँ हामी नै घुम्न गयौँ भने पनि एकदमै तपाईँको चाहिँ नोमिनल नेपालीहरूलाई चाहिँ नोमिनल थोरै फी भए पनि विदेशीहरूलाई चाहिँ उहाँको प्रवेश शुल्क होइन त्यो देखाएर चाहिँ त्यहाँबाट चाहिँ राम्रो आम्दानी गरिरहनु भएको छ होइन। त्यसरी आएको आम्दानीले चाहिँ प्रत्यक्ष त्यहीँकै जनताको लागि चाहिँ खर्च गरिरहनु भएको छ। भनेपछि संरक्षणले चाहिँ काहीँ न काहीँ गएर चाहिँ तपाईँको चाहिँ स्थानीय जनताको चाहिँ जीविकोपार्जनमा चाहिँ जोडिनु पर्दछ, स्थानीय अर्थतन्त्रसँग जोडिनु पर्दछ, राष्ट्रिय अर्थतन्त्रसँग चाहिँ त्यसलाई चाहिँ जोडेर हेर्नुपर्छ होइन। त्यो हिसाबले मात्रै चाहिँ संरक्षण चाहिँ के हुन्छ भन्दा दिगो हुन्छ।
होइन भनेदेखि त्यो संरक्षण दिगो हुँदैन। मान्छेलाई, स्थानीयलाई चाहिँ हामीले चाहिँ साथमा साथ लिएर गएनौँ भनेदेखि चाहिँ हाम्रो संरक्षण प्रभावकारी हुँदैन, दिगो हुँदैन। त्यो भएको हुनाले चाहिँ संरक्षण क्षेत्र र आसपास बसोबास गर्ने बासिन्दा र समुदायको चाहिँ तपाईँले चाहिँ त्यसभित्र चाहिँ जोड्न सक्नु भएन भने दिगो हुँदैन भनेर चाहिँ विभागको चाहिँ कार्यक्रम नै छ। मध्यवर्ती क्षेत्र विकास कार्यक्रम भनेर चाहिँ कार्यक्रमै हुन्छ। राष्ट्रिय निकुञ्जले आम्दानी गर्ने जति पनि पैसा छ तपाईँको चाहिँ राष्ट्रिय निकुञ्ज।